नमस्कार। डिस्क्लोजर कार्यक्रममा तपाईलाई स्वागत छ। रातोपाटी अनलाइन टिभी, रातोपाटीको फेसबुक पेज र होम पेजमा यति बेला तपाईँ यो कार्यक्रम प्रत्यक्ष हेरिराख्नु भएको छ। हामीले अघिल्लो अघिल्लो हप्ताहरूमा जस्तै यसपटक पनि एक नयाँ विषयमा छलफल गर्नका लागि एक नयाँ अतिथिलाई डाकेका छौँ। उहाँ हामीसँग यति बेला उपस्थित भइसक्नु भएको छ। नेपालको सङ्गीतको बारेमा नेपालमा विभिन्न किसिमले चर्चा परिचर्चा हुने गरेको छ। आधुनिक सङ्गीत, शास्त्रीय सङ्गीत, लोक सङ्गीत भनेर हाम्रो एउटा परम्परागत बुझाइ छ। त्यसका अलावा पछिल्लो समय सङ्गीतमा इन्डिजिनस कल्चरको, हाम्रा आदिवासी जनजाति लगायत विभिन्न संस्कृतिहरूमा, थारू मधेसी संस्कृतिहरूमा भएका सङ्गीतका धुनहरूलाई नयाँ प्रकारले व्याख्या गर्ने र यसलाई संसारभरि लैजानको लागि विभिन्न नयाँ कोसिसहरू पनि भइरहेका छन्। नेपालको सङ्गीतको बहसलाई, नेपालको सङ्गीतको बारेको हाम्रो कुराकानी छलफललाई र हाम्रो सङ्गीतको बारेको चाहिँ पाठ या पाठ्यपुस्तकमा लेख्ने कुरा होस् या सबै विषयलाई कसरी हेर्ने, कसरी नयाँ तरिकाले परिभाषित गर्ने भन्ने विषयमा आज नयाँ सिराबाट बहस पनि भइरहेको समय छ। यस्तै एउटा बहसमा सृजनात्मक ढङ्गले पनि र बहसको हिसाबले पनि दुवै तरिकाले सहभागी भइरहनुभएका एकजना सङ्गीतकार र गायकलाई मैले आज निम्ताएको छु। उहाँ हुनुहुन्छ झुमा लिम्बू। झुमा लिम्बूजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
कुरा कहाँबाट सुरु गरौँ भने हाम्रोमा जुन सङ्गीतलाई हेर्ने दृष्टिकोण परम्परा छ, त्यसले चाहिँ शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत र लोक सङ्गीत भनेर धेरै लामो समयसम्म यो तरिकाले व्याख्या गर्ने चलन चलेर आएको छ।
हजुर।
तपाईँले गीत गाउन सुरु गर्दाखेरि, तपाईँ त सुरुमा गीत गाएर आउनुभयो, गीत गाउन सुरु गर्दाखेरि कस्तो गायक बन्छु भन्ने सोचेर आउनुभएको थियो?
सुरुमा त एउटा गायिका हुने नै भनेर आएको हो। किन भन्दा सङ्गीत भन्ने कुरा चाहिँ एउटा कल्चर रहेछ, त्यो बुझिँदैन सुरुमा, केही थाहा पनि थिएन। अब गीत सङ्गीत एज अ इन्टरटेन गर्ने एउटा वे हो। म पनि कसैको अब कुनै नेपाली समाजको, अब नेपाली सङ्गीतको एउटा एज अ इन्टरटेनर, एउटा सिङ्गर नै हुन्छु भनेर मात्रै आएको हो आउन चाहिँ, होइन। सुरुको बुझाइ त्यति नै पनि हुन्छ प्रायः मान्छेहरूको। तर हामीले बुझेको चाहिँ गीत मात्रै रहेछ, सङ्गीत होइन रहेछ। गीत गाउने, नाच्ने, रमाइलो गर्ने, हिट हुने, यस्ता यस्ता यावत कुराहरू छन् नि। यो चाहिँ एउटा खुड्किलो बनाएर आइयो। आएपछि चाहिँ सङ्गीत पनि अब पढ्दै गएपछि बुझियो, होइन, सङ्गीत फरक कुरा रहेछ। गीत चाहिँ गाउने कुरा हो, सङ्गीत चाहिँ सिक्ने कुरा हो, बुझ्ने कुरा हो भन्ने थाहा भएपछि चाहिँ अब बुझ्दै जाने क्रममा, अब सिक्दै जाने क्रममा छु अहिले पनि, होइन। अब अहिलेसम्म बुझेको चाहिँ
तपाईँले भन्नुभएको गीत र सङ्गीतमा फरक रहेछ भन्नुभयो नि, यो तपाईँको कुन पिरियडको बुझाइ भयो त्यस्तो फरक पो रहेछ त भनेर?
त्यो त 2007-8 तिरै हो।
त्यति बेला तपाईँलाई के चिजले त्यस्तो नयाँ होइन हामीले गरिरहेको चिजले त पुग्दैन रहेछ भन्ने चाहिँ फिल भयो, के चिज थियो त्यस्तो?
त्यस्तो अब त्यतिन्जेलसम्म चाहिँ अब यङ, टु यङ भनौँ न, होइन, अब गीतै मात्रै गाउने लाइनमा थिएँ। त्यति बेला चाहिँ के भयो भन्दाखेरि यो एउटा क्वायर हुन्थ्यो, ब्रिटिस क्वायर, त्यहाँ चाहिँ म 3-4 वर्ष गएँ। त्यहाँ जाँदाखेरि संसारभरिको सङ्गीतहरूको त्यो क्वायर म्युजिक लेखेर हामीलाई त्यो फाइल फाइलमा दिन्थ्यो, होइन। त्यो पढ्दै चाहिँ त्यहाँ पर्फर्म गर्नुपर्ने, 3-4 महिना प्र्याक्टिस हुन्थ्यो। अनि एक दिन सो हुन्थ्यो, डिसेम्बर 25मा र मे 25मा हुन्थ्यो, होइन।
कहाँ हुन्थ्यो?
यो ब्रिटिस स्कुलमा अहिले पनि हुन्छ होला, खै म जान छोडेँ अचेल त।
ए।
अनि हुँदा चाहिँ संसारभरिको अब यो इङ्ग्लिसहरूको त हुने भइहाल्यो, इङ्ग्लिसको अनि अमेरिकनहरूको अनि इटालियन, फ्रेन्च, यस्तै यस्तै गर्दा अरेबियनसम्म हुन्थ्यो, होइन, म्युजिकहरू। अनि नेपालमा भएपछि अब पहिलाचोटि जाँदा त अन्धाधुन्दै सिद्धियो त्यो। अनि अलिक पछि पछि अर्को अर्को उसमा जाँदा चाहिँ नेपाली गर्दा चाहिँ कस्तो हुन्छ होला भन्ने भयो क्या हामीलाई। नेपाली पनि थियौँ, 6-7 जना हुन्थ्यौँ हामी, उनीहरू हुन्थ्यो 100-150 जना, उनीहरू धेरै हुन्थे। अनि सोद्धाखेरि नेपाली त तिमीहरूको म्युजिकै छैन बस टाइपले भने क्या हामीलाई। अनि हामी चाहिँ ठुलो म्युजिसियन हौँ भनेर गएको त्यहाँनिर, अब ठुलै पल्टिन्थ्यौँ पनि त्यो बेला, होइन। नेपालबाट हामी नै, हाम्रो सानो टिम थियो एउटा, होइन, साथी साथी जान्थ्यौँ।
अनि कसरी छैन भन्दा चाहिँ अब सबै तिमीहरूको म्युजिक चाहिँ इन्डियन हो यो, तिमीहरूले गाएको अब यो यो गीत भनेर हामीले त भन्यौँ नि त नेपालको हिट लिस्टहरू त्यति बेलाको, अब ऊ बेलाको पुरानोहरू पनि यस्तो यस्तो गीतहरू छ हाम्रो भन्दा यिनीहरू त सबै इन्डियन म्युजिक हो तिमीहरूको
भनेको त्यो नारायण गोपालको गीतहरू, बच्चु कैलाशको गीतहरू, यस्तो गीतहरू सुनाउनु भयो?
टाइपले भने अब होइन, नामै नभनौँ यहाँ। अब अनि तिमीहरूको शब्द मात्रै नेपाली हो, सङ्गीत तिमीहरूको होइन भन्यो। अनि नेपाली चाहिँ किन अब यत्रो छ कसरी छैन भन्दा हाम्रो क्वेसन भयो नि त त्यति बेला चाहिँ रेशम फिरिरी राख्यो उनीहरूले, नेपाली चाहिँ यो हो भनेर।
त्यो चाहिँ नेपाली हो भनेर।
फेरि हामी त्यति बेला एथनिक म्युजिकको स्टुडेन्ट थियौँ ग्रुपै होइन। अब त्यो एथनिक म्युजिक पढाउने सरले पनि अब भन्नुभएको थियो एथनिक म्युजिक भनेको यस्तो हो, कल्चरबाट आउने, अब सोसाइटीबाट यस्तो यस्तो खालको म्युजिकलाई चाहिँ एथनिक म्युजिक भन्छ भनेर अलिअलि बुझ्दै थियौँ त्यति बेला। अनि अब त्यहाँदेखि चाहिँ थाहा भयो होइन, अब कल्चरमा हुँदो रहेछ म्युजिक, यस्तो खालको म्युजिकमा चाहिँ अब के भन्ने, अब नेपालको पनि एउटा रिप्रेजेन्टेटिभ गर्न सक्ने क्षमता हुँदो रहेछ। अब त्यो हामीले गरिरहेको हाम्रो कोर्समा भएको म्युजिक चाहिँ हामीले सिक्नु मात्रै पर्ने रहेछ, हाम्रो चाहिँ होइन रहेछ भन्ने भयो। अब तिमीहरूको हुँदै होइन भनेपछि त अब त्यो त एकदमै गाह्रो भयो नि त।
हो, ठ्याक्कै यही प्रसङ्गमा मैले एउटा सम्झेँ, अमर गुरुङको हो सायद, यस्तै प्रसङ्ग एउटा सुन्नमा आएको थियो हङकङमा उहाँले सो गर्दाखेरि। त्यसै गरी मान्छेहरूले तपाईँले गाएको गीत त राम्रो इन्डियन गीत गाउनु हुँदो रहेछ भनेर उहाँलाई भनेपछि उहाँले हाम्रै गीत चाहिँ के रहेछ त भनेर खोज्दाखेरि हामीले जुन चिजलाई आधुनिक गीत भन्थ्यौँ त्यो चिज चाहिँ अरूले बुझ्दाखेरि इन्डियन म्युजिक रहेछ। अनि जुन चिजलाई हामीले लोकगीत भनेर धेरै लो प्रोफाइलमा राख्ने गर्थ्यौँ त्यो गीत चाहिँ नेपाली भन्ने त त्यो गीत रहेछ भन्ने तपाईँको त्यही आशय हो त?
हो, यस्तो हो। अब सरहरूले गर्नु, अमर सरहरूले गर्नुभएको चाहिँ आधुनिक गीत हो नि, आधुनिकमा जायज हुन्छ। अब यो अहिले यो सङ्गीतमा सङ्गीतका विद्वानहरूले एउटा भनाइ भन्नुभएको यो विश्वमै प्रख्यात पनि भयो। अब सबैले के भन्दा सङ्गीत चाहिँ आफैमा एउटा भाषा हो, कुनै पनि भाषा चाहिँदैन भनेर भन्नुभयो नि, त्यो चाहिँ आधुनिक सङ्गीतमा लागु हुन्छ। उहाँहरूले गर्नुभएको यहाँ धेरै विरोधहरू आयो नि, अमर गुरुङले यसो गर्यो, गोपाल योन्जनले बिगाऱ्यो, अनि कसले बिगाऱ्यो भने नि मान्छेहरूले, त्यो चाहिँ बिगारेको होइन। उहाँहरूले मोडर्न वेमा लाउँदा त जसो गर्दा पनि मिल्छ, बङ्गालको बजाए पनि हुन्छ, कलकत्ताको बजाए पनि हुन्छ, अथवा त्योभन्दा टाढाको बजाए पनि हुन्छ। तर के भन्दा नेपाली कलर त छ नि त, भाषा त नेपाली हो नि त, त्यसरी हेर्नु पऱ्यो। तर अब फोकमा जुन हामी कुरा, म अहिले कुरा गरिरहेको छु, पछिल्लो यो 8-10 वर्षदेखि फोक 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 भनेर कराइरहेको छु। फोक म्युजिकमा गर्दा चाहिँ त्यहाँभित्र चाहिँ मात्रै हाम्रो राष्ट्रियता छ, हामीले दाबी गर्न पाइयो नि त। त्यो चाहिँ हाम्रै राष्ट्रिय धुनहरू हो, हाम्रै देशभित्रको हाम्रो माटोबाट उठेको भाषाबाट निस्केको धुनहरू भयो नि, तिनीहरू चाहिँ अर्को देशको मान्छेहरू दाबी गर्न पाउँदैन, त्यो चाहिँ हाम्रो भयो भन्दा त यहीँ काम गरौँ नि त हाम्रैमा, किन अब गर्ने मोडर्नमा गर्नु। फेरि त्यो पनि एउटा रस हो। सङ्गीतमा गुरुहरूले पनि भन्नुभयो अनुसार र आफूले अहिलेसम्म भोगे अनुसार धेरै रसहरू छ। अब आधुनिक रस एउटा हो, म त्यो आधुनिक गीत गाउनु थालेपछि अरू गीतहरू मलाई खासै मतलब लाग्दैन, राम्रो खास नै लाग्दैन। फेरि म क्लासिकल गाउनु बसेँ भने आधुनिक खास लाग्दैन, म मुन्धुम गाउनु बसेँ भने अरू केही लाग्दैन फेरि, होइन। अब त्यो आफ्नो आफ्नो रसहरू हुन्छ, जुन रसमा भिजेर लागिन्छ त्यो रस छोड्न चाहिँ सकिँदैन, त्यो छोड्न गाह्रो हुन्छ। फेरि अब हामी कलाकार त उसै के भन्ने रौसे जात होइन, अब त्यो जे कुरामा पनि रमाउने हामी चाहिँ होइन। अब अहिले म पछिल्लो टाइम 8-10 वर्षदेखि मुन्धुममा गरिरहेको छु, ठिकै लागिरहेछ, तर अब त्यो अर्को वे पनि चटक्कै छोड्ने भन्ने त हुँदैन।
हुँदैन। तपाईँको मुन्धुमको बारेमा एकछिनमा हामी कुरा गर्छौँ। त्योभन्दा अगाडि अर्को एउटा मलाई जान्न मन लाग्यो, तपाईँले जति बेला यो आधुनिक गीत गाएर आउनुभयो त्यति बेलाको धुनहरू तपाईँले सम्झिँदाखेरि त्यो धुन चाहिँ अरू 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 विदेशका विभिन्न धुनहरूभन्दा डिस्टिङली डिफ्रेन्ट थिएन? जस्तो कि मैले कुन आशयमा सोधेको भने धेरै जसो पूर्वेली सङ्गीतकारहरू र गायकहरूले गाउने गरेको गीतहरू चाहिँ पूर्वका केही टिपिकल धुनहरू जो लोक धुनमा आधारित भएर बनाइएको हुन्छ त्यसमा बेस भएर बनाएको, तपाईँको गीत चाहिँ कस्तो थियो त?
मैले चाहिँ सुरुमै लोकगीत गाएरै आएको आउनु चाहिँ सुरुमा अब काठमाडौँ नआइकन मैले त धरानमै एल्बम गरेको थिएँ, लोकगीतको एल्बम गरेको थिएँ, तिन चारजना साथी साथी भएर पूर्वेली लोकधुनहरूको। त्यसपछि काठमाडौँ आएपछि पनि प्योर आधुनिक होइन, पूर्वेली लोक बेसमै गरेको थियो एल्बम होइन। अनि त्यसपछि चाहिँ अलिक ज्ञान छिप्पे भनौँ न, अब सिक्नु पर्दो रहेछ भन्ने क्लास त गरिरहेको थिएँ त्यति बेला पनि, घोक्ने टाइपका क्लासहरू भइरहेको थिए होइन। त्यसपछि चाहिँ अमर सरसँग क्लास सुरु भयो 60 सालमा जब एल्बम सेकेन्ड एल्बम लन्च भयो। अनि त्यसपछि अमर सरसँग सुरु भयो। अब त्यही त्यही टाइपको मान्छेहरू सबै भेट हुनु थाल्यो। यता फेरि हाम्रो म्युजिकोलोजीको सरहरू पनि हुनुहुन्थ्यो, अर्को एकजना मेरो रसियन म्याडम हुनुहुन्थ्यो, उहाँले वेस्टर्न थ्योरी सिकाउनुहुन्थ्यो। गर्दा त्यो संसारभरिको म्युजिसियनहरूको त्यो अनुभवहरू सुन्न पाएँ, अब सिक्न पाएँ होइन। अनि त्यसपछि चाहिँ मैले गीतै गाइनँ, अब 10 वर्ष गीत गाइनँ भनौँ न। अब अरू अरू फाटाफुट्टा एक दुईवटा रेकर्ड त गरेँ, आफै एल्बम गरिनँ मैले। अनि पछि चाहिँ हामीले अमर सरसँगै गऱ्यौँ होइन। तर त्यो बिचमा चाहिँ मुन्धुमको रिसर्च चलिरहेको थियो, उता जाने, घरमा पढ्ने, अब क्लास गर्ने, यस्तै यस्तै कामहरू भइरहेको थियो।
त्यति बेला अमर सरसित तपाईँले गर्नुभएको म्युजिक कस्तो खालको थियो त्यो चाहिँ?
गीत चाहिँ त्यो त अब अमर सरकै शैलीको आधुनिक गीतहरू थियो, गीतहरू थियो होइन।
अच्छा अच्छा।
अब मतलब अमर सर यङ हुँदाखेरि बनाएको कतिपय गीतहरू पनि थियो, मभन्दा जेठो जेठो गीतहरू छ त्यो एल्बममा चाहिँ। त्यो त अब तपाईँहरू सबैले सुनिराख्नु भएकै हो कस्तो टाइपको भनेर।
तपाईँ अब गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। अब यो मतलब कुरा थ्योरीको कुरा गरिरहँदाखेरि थोरै त्यसमा प्र्याक्टिकल मिसाउँदाखेरि ठिक, त्यो तपाईँले त्यति बेला जस्तो कस्तो गीत गाइरहनु भएको थियो होला जसलाई तपाईँले अहिले नयाँ डाइमेन्सनतिरको खोजमा लाग्नु भएको छ नि, त्यो फरक छुट्याउनको लागि एउटा सानो टुक्रा गाएर सुनाइदिनु। त्यो पुरानो खालको तपाईँले यहाँ पुगेपछि चाहिँ अब गीतबाट तपाईँ सङ्गीततिर लाग्नुभयो भन्ने हुन्छ नि,
गीत गाएर सुनाउनु
कुनै एउटा थोरै
हुन्छ। त्यो मैले 60 सालमै गरेको एल्बम गरेपछि चाहिँ म
टर्न हुनुभयो।
टर्न भएँ भनौँ न होइन। त्यो हाम्रो अहिले अब उपेन्द्र सुब्बाले लेख्नु भएको होइन, पारस मुकाङले सङ्गीत गर्नुभएको थियो त्यति बेला, त्यही एउटा सुनाउँछु। तर यो पनि पूर्वको लिम्बूहरूकै फोक म्युजिक बेसमा गरेको हो, मतलब मैले नै रिक्वेस्ट गरेको हो यो चाहिँ सङ्गीतकारलाई, पूर्वको लिम्बूहरूको बेसमा गर्नुपर्छ च्याब्रुङ राखेर भनेर मैले नै रिक्वेस्ट गरेर बनाएको त्यति बेला।
हो, बेसमा।
खुइया मारी बस्यौ साइला पिरै पर्यो कि, खुइया मारी बस्यौ साइला पिरै पर्यो कि, शिरको टोपी भुइँ झर्दा साइला शिरै ढल्यो कि, पिरै पर्यो कि। यस्तो थियो।
यो तपाईँको मैले अघि सुरुमा भने पनि थिएँ एकचोटि, तपाईँको ठ्याक्कै तपाईँको गीतहरू मैले सुन्दाखेरि र अरू पनि धेरै पूर्वका सङ्गीतकार गायकको गीत सुन्दाखेरि पूर्वको त्यो टोन चाहिँ फ्लेभर चाहिँ आइहाल्छ, तैपनि तपाईँले त्यसले तपाईँलाई पुगेन, त्यसले नपुगेपछि हो तपाईँ त्यसपछि मुन्धुमको खोजमा लाग्नुभयो।
हजुर, पुगेन, त्यो प्योर त भएन नि, मिक्स मात्रै हो नि त्यो त।
आखिर सङ्गीत भनेको त खास प्रकारको धुन रिदम मात्रै हुँदैन, त्यसमा अब बाजाको कुरा पनि हुन्छ होइन, बाजासँग जोडिएर त्यसको संस्कृतिको कुरा हुन्छ, खास बाजा किन बजाइन्छ, कुन प्रसङ्गमा कुन धुनमा बजाइन्छ, त्यसको चाहिँ स्पिड के हुन्छ, सब कुराले माने राख्ने हुन्छ त्यसमा होइन।
हजुर हो।
त्यो तपाईँले अब मुन्धुमको रिसर्च गर्न थाल्दाखेरिको प्राइमरी टाइमको कुरा गरौँ अलिकति। सुरुमा मुन्धुमको रिसर्च गर्ने तपाईँलाई जब मनमा क्लिक भयो त्यसपछि सिधै तपाईँ गाउँ दौडिहाल्नुभयो कि के गर्नुभयो?
होइन, काठमाडौँमै एक वर्ष जस्तो एक्सर्साइज गर्नु पर्यो, सोध्नु पर्यो पहिला। अब अहिले त गाउँमा त खास मान्छे बस्दैनन्, अलिकति अब बौद्धिक लेभलका अब सोच्नुपर्ने सोध्नुपर्ने स्रोत व्यक्तिहरू त काठमाडौँमै भेटिन्छ, जस्तै हाम्रो बैरागी कैला, डाक्टर चैतन्य सुब्बा लगायतका।
हो।
अब मैले स्रोत चाहिँ जानु परेको एउटा पाँच थरमा थामसुवाङ पुष्प सुब्बा बितिसक्नुभयो, उहाँलाई भेट्नु गएँ, बाँकी सबै काठमाडौँमा। एक वर्ष जस्तो चाहिँ के गरेँ भन्दा को को मान्छे भेट्ने, अब कस्तो खालको किताब पढ्ने होइन, अनि कसलाई सोद्धा हुन्छ, त्यस्तो खालको काम भयो सुरुमा।
काठमाडौँमा
अनि त्यसपछि अब मुन्धुमको किताबहरू बैरागी कैलाले जे जति निकाल्नु भएको थियो उहाँ र इमानसिंह चेम्जोङको त्यति पढिसकेर अनि चाहिँ गाउँ जान थालेको।
हो। त्यो मुन्दुमको त्यो किताब, त्यो टेक्स्टले जे बताउँछ त्यसबाट तपाईँले सङ्गीतको चिज कसरी फेला पार्नुभयो त?
यस्तो सङ्गीत चाहिँ मलाई सजिलो के भयो भन्दा म आफै त्यही कल्चरमा हुर्केको, त्यो म फेरि क्यारिकेचर गर्ने मेरो राम्रो एउटा बानी रहेछ। अहिले चाहिँ राम्रो भयो, त्यति बेला चाहिँ अब मलाई लाग्दै खासै लाग्दैन थियो, रमाइलो गर्नलाई सानैदेखि त्यो धामी पुजारीको क्यारिकेचर गर्ने म, त्यसले यस्तो राम्रो फाइदा पुऱ्यायो नि लास्टमा। सरी। अनि मुन्धुम एक्ज्याक्ट मुन्धुम केही पनि थाहा थिएन, तर फलाकेको टक्क टुक्क शब्दहरू कानमा थियो मलाई, दिमागमा होइन, बुझ्दिनँ थिएँ। त्यो किताब पढेपछि मलाई सजिलो भयो क्या। अनि अब जस्तै रिदम, अब मेलोडी चाहिँ, अब मेलोडी त सबै थाहा थियो हामीलाई, मैले रिदम बुझेको थिइनँ। अब यो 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 फलाक्दा चाहिँ यसरी फलाक्छ, यो मुन्धुम यसरी फलाक्छ, यो मुन्धुम यसरी गर्छ भन्ने सबै थाहा थियो लगभग। अब हेरिराखेकै हो त्यो, आफूले वर्षेनी गरिराखेको। अनि त्यसपछि त्यो पढेपछि त मलाई सजिलो भइहाल्यो। अनि पछि रिदमको कुराहरू त अब त्यो च्याब्रुङ सम्बन्धी पनि अलिअलि अध्ययन गरेँ होइन, अनि गरिरहेको छु अझै, त्यो त कहिले हो कहिले सकिनु त अब होइन, अब थाहा हुँदैछ रिदम पनि।
हो, यो त अब ठुलो अध्ययनको विषय हो।
अनि अब यो नेपाली ठेट शब्दहरू अथवा त्यो के भन्छ थेगो हुन्छ नि, त्यस्तोहरू त्यो एकदम रिपिट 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 हुन्छ नि मुन्धुममा पनि एउटै।
थेगो। हो, हो,
अब जस्तै येबाले रिपिट गर्ने थेगो, फेदाङमाले रिपिट गर्ने थेगो, अब अरू साम्बाहरूले गर्ने थेगो, अनि अब ठुलो लामो तङसिङमा गर्ने थेगो, यतापट्टि सानो घरको पूजा गर्दाको त्यो एउटा एउटा हुन्छ नि, त्यस्तोहरू सबै टिप्दै राखेको छु के, जस्तै कुन रिदममा त्यो फ्याट्टा हाल्दा मिल्छ होइन।
हो, अच्छा।
अब अहिले चाहिँ म एकदम थ्योरिटिकल्ली काम गरिराखेको छु। अब तिनीहरूलाई प्र्याक्टिकल्ली उतार्नु चाहिँ अझै लाग्छ केही वर्ष होइन।
हो, यो एउटा इन्ट्रेस्टिङ, तपाईँले भनिरहँदाखेरिको इन्ट्रेस्टिङ एउटा कुरा के लाग्छ भने, जस्तै सामान्यतया हाम्रोमा म्युजिक पढ्ने अथवा म्युजिक गर्ने, म्युजिकको दुनियाँमा काम गर्ने अथवा हामी जस्तो कैयौँ प्रसङ्गमा त साहित्यको दुनियाँमा काम गर्ने मान्छेहरूलाई पनि के आरोप लगाइन्छ भने रिडिङ कल्चर कम छ, कम पढ्छन्, थोरै पढ्छन् भनेर भनिन्छ।
मूल चाहिँ अब एकदम।
तपाईँले सङ्गीतको काम गरेर त अधिकांश त सङ्गीतको एउटा सामान्य तरिकाको एउटा चलिआएको कोर्स हुन्छ, त्यो कोर्स पढिसकेपछि त बाँकी कुरा किन चाहियो र भन्ने हुन्छ नि त। अब त धुन बनाउने हो, गीत गाउने हो भन्ने हुन्छ। तर तपाईँले चाहिँ त्यो मुन्दुम गर्दाखेरि अब तपाईँ जानुभयो मुन्दुमको किताबमा पुग्नुभयो, अनि त्यसबारे लेखिएका लेखहरू पढ्नुभयो, अनि त्यसबारेमा अरू कति मान्छेले रिसर्च गरेको, जस्तै इमानसिंह चेम्जोङको किराँत इतिहासको पढ्नुभयो, अरू अरू मुन्दुमको उहाँले पनि गर्नुभएको त्यो सबै पढ्नुभयो। यो सबै प्रोसेसमा चाहिँ तपाईँको पढ्ने बानी पहिलाको भन्दा फरक भइरहेको थियो या पहिलाको जस्तै थियो, के थियो?
अब पढ्ने त कुरै नगरौँ न, हाम्रो पढ्ने बानी नै हुँदैन। एक अब लिम्बू समुदायमा गाउँमा हुर्केको हामी, त्यही माथि खासै अब पढ्ने पहिलो पुस्तै मै हो मेरो घरमा, म मेरो दाजुहरू, बाउ होइन होइन। अब त्यो पढ्ने संस्कार त हुँदैन गाउँमा। अब त्यसपछि म्युजिकमा आएपछि के भयो भन्दाखेरि मेरो चाहिँ लक्किली भनौँ न सङ्गत राम्रो पऱ्यो होइन। अनि सुरुदेखि अर्को राम्रो चाहिँ के भन्दा स्कुलमा हुँदा यस्तो गीत गजल लेख्ने प्रोग्रामहरू हामी आफै गर्थ्यौँ होइन, त्यस्तो आयोजना गर्थ्यौँ हप्तै पछि। अनि यस्तो कविता सविता लेख्ने हुन्छ नि स्कुलमा, खुब लेख्थ्यौँ हामी के। त्यसले गर्दा पढ्ने बानी त्यति बेला अलिअलि बसेको थियो स्कुलमा। यो के भन्छ एउटा हवाई पत्रिका निस्किन्थ्यो नि, हो त्यो हवाई पत्रिकाको टाइममा परियो क्या हामी, त्यसले गर्दा अलिअलि पढ्ने एउटा ऊ बसेको थियो। अनि त्यसपछि काठमाडौँ आएपछि चाहिँ के भयो भन्दा सङ्गत, अब म्युजिकमा अम्बर गुरुङ, अब आफ्नै वरिपरिको नजिकको भनौँ न, फिल्म लाइनको नवीन सुब्बा, साहित्यको विक्रम सुब्बा, अब उहाँहरू सबै पढ्ने मान्छेहरू, उहाँहरूलाई विशेष धन्यवाद छ मेरो यो पढ्नमा चाहिँ। के पढ्ने पनि त के पढ्ने भन्ने हुन्छ नि, थाहै हुँदैन के पढ्ने भन्दाखेरि उहाँहरूलाई सोध्थेँ के पढ्ने, यो पढ, यो पढ, यो पढ, सजिलो भयो क्या मलाई।
हो नि, हो नि, हो नि। सङ्गीतको तपाईँ मुन्दुमको सङ्गीत धुनको खोज गरिरहनु भएको छ, त्यति बेला मुन्दुमको कन्सेप्ट के के हो त भनेर पहिला थाहा पाउनु पऱ्यो। भनेपछि तपाईँले त मुन्दुमको रिलेटेड सोर्सेसको किताब पढ्नु पऱ्यो।
हो, अनि अर्को चाहिँ हो, अनि पढाइको चाहिँ के भयो अर्को राम्रो के भन्दा कवि लेखक मात्रै भयो क्या साथी चाहिँ।
मेरो चाहिँ अब जे जति सङ्गत छन् 90% चाहिँ कवि लेखकै हो पहिल्यैदेखि साथी, सङ्गीतको एकदम कम मेरो साथी। त्यो भएर पनि त्यो पढ्ने बानी बस्यो। अर्को चाहिँ अनि म के भन्दा त्यो कमन कामहरू गर्न त्यति मजा आउँदैन थियो मलाई पहिल्यै पनि के, अलिक आफै गरौँ न, अर्कोले गरिसक्यो त यो किन गर्ने मैले भन्ने लाग्थ्यो पहिल्यैदेखि। तर के गर्ने भन्ने चाहिँ ठ्याक्कै आइडिया हुँदैन थियो। जे जे मन लाग्यो त्यो त्यो गर्दै आइपुग्दा अहिले मुन्धुममा आइपुगेँ, त्यस्तो भयो। अनि अब पढ्ने ऊ त त्यसरी नै दुःख सुख विकास भयो भनौँ न। फेरि बाध्यता भयो पछि मुन्धुमको काम फिल्डको पनि सिद्धियो, स्टुडियोको पनि सिद्धियो, प्रेसमा लाने बेलामा यो पनि पढ, यति पढिसक, यो सकेपछि यो सक, यो सकेपछि यो सक भन्ने हुन्छ नि, त्यो सबै नसकिँदा अब फेरि अब यसरी तपाईँहरूले सोध्नुहुन्छ, अर्कोले सोध्छ, जवाफ दिनलाई त तयारी हुनु पर्यो, त्यसको एउटा के भन्ने दाँज्ने ऊ पनि त चाहियो नि।
हो, भोलि जवाफ दिनु पर्यो। तयारी हुनु पर्यो। हो।
जस्तै म्युजिकको वेबाट त मैले क्लासिकल म्युजिक गरेकै थिएँ, सजिलै थियो, त्यताबाट कम्पेयर हुन्थ्यो। तर अब त्यसको थ्योरिटिकल कुराहरू छ नि, अब जस्तै त्यसको सांस्कृतिक कुराहरू छ नि, कहाँबाट जोड्ने, केसँग दाँजेर भन्ने भन्दा त समाजमा के के छ पढ्नै पर्ने भयो।
हो। हो, हो, पढ्नु पर्यो,
हिन्दुइजम पनि पढ्नु पर्यो, बुद्धिज्म पनि अलिअलि पढ्नु पर्यो होइन, बाइबल पनि पढ्नु पर्यो। अब सबै नै अलिअलि चाहिँ पढ्यो, पढ्ने भन्दा यसो सरर हेरियो।
पढ्नु पर्यो। नेपाली नेपाली
मैले अध्ययन नै चाहिँ अब गहिरेर अध्ययन गरिनँ, अब त्यो बुद्ध पनि बुझिँदैन रहेछ होइन, सरर चाहिँ मैले अब सबै हेर्नु पर्यो।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ डिस्क्लोजर। हामी आज झुमा लिम्बूसँग कुरा गर्दैछौँ र यो कुराकानी हामी सङ्गीतको विषयमा र खास गरी हाम्रो समाजमा छरिएर रहेका विभिन्न धुनहरूको बारेमा कुरा गर्दैछौँ। त्यो धुनको सैद्धान्तिक पक्ष पनि, त्यसको व्यवहारिक पक्ष पनि, त्यसको बारेमा हाम्रो चर्चा जारी छ। झुमाजी, अब एउटा कुरा के गरौँ भने तपाईँले मुन्धुम जब को रिसर्च गर्नुभयो, त्यसपछि तपाईँ गाउँ जानुभयो, गाउँ जाँदाखेरिको सिनारियो अलिकति बताइदिनुहोस् ताकि हामी थाहा पाऊँ एकजना रिसर्चरले गाउँको हाम्रो खास गरेर इन्डिजिनस कल्चरको धुन टिप्दाखेरि के गर्नु पर्ने रहेछ भनेर।
एउटा सबैभन्दा झुर अनुभव सुनाउँछु। अलिअलि डुलिराखेको थिएँ होइन, तर एउटा तेह्रथुमको चाहिँ नेपालको सबै आदिवासीहरूको के भन्छ यस्तो अन्तर्राष्ट्रिय सम्मेलन हो धरानमा भइरहेको थियो, त्यहाँ पनि जाने अनि त्यसपछि त्यतै त्यतै तेह्रथुम जाने भन्ने थियो। तेह्रथुममा चाहिँ एउटा त्यही खासाम भन्ने एल्बम गरेको छु, त्यसमा लामो खालको एउटा पालम छ। त्यो पालम चाहिँ तेह्रथुम यो के भन्छ गाउँको नाम बिर्स्यो मैले अहिले चाहिँ, त्यो गाउँमा जानुपर्ने भयो त्यो पालमको लागि। त्यतातिर कतिको गाउँ छन् उहिलेको मैले एउटा सिकेको थिएँ, अब अहिले कसरी गाइरहेछन् हेरौँ भनेर एउटा कम्पेयर गर्नको लागि गएको। तल धरानमा त्यो आदिवासीको सम्मेलनमा 2 रात धान नाचेको, आफै नउभिकन अब नसिकिने। अनि माथि पनि गइयो, रातैभरि धान नाचियो। अब म त नजान्ने होइन, मैले त काठमाडौँ आएर ए मुन्धुम गर्नुपर्छ भनेर पालम भन्नु सिकेको हो नि त। अनि मनु नेम्बाङ भन्ने एकजना हाम्रो लिम्बूहरूको राम्रो पालम गाउनु सक्ने गायिका हुनुहुन्छ, उहाँ पनि त्यो तेह्रथुममा पनि एउटा फेस्टिभल थियो। म चाहिँ के गर्थेँ त्यो बेला भन्दा यस्तो लिम्बू गाउँतिर कता कता फेस्टिभल छ त्यस्तोमा म त त्यति बेला त गायिकै थिएँ नि त, ट्र्याक सिङ्गर होइन, ट्र्याक लगायो एउटा गीत गायो 15-20 हजार द्याओ न भन्यो, त्यही लिएर घुम्थेँ क्या म।
अच्छा।
मैले त्यसरी फिल्ड गरेको। त्यो प्रोग्राममा उसलाई पनि बोलाएको रहेछ, म पनि म त आउँछु नै भनेको थिएँ, म त पैसा नभएपछि सिधै गएको। अब त्यहाँ राति धान नाच्नु पर्ने, धन्न मैले मनु नेम्बाङलाई लगेको थिएँ। राति त्यहाँ आउने भनेर त्यो गाउँमा खबर गरेको थिएँ। धान नाच्नु त साँच्चीकैको उहिलेदेखिको एक हप्ता धान नाच्ने त्यहाँको सिनियर मान्छेहरू 70-75 वर्ष पुगेकाहरू पनि पुरै चाहिँ लामो लामो कोट लाएर रातभरि धान नाच्ने गरी आउनु भएर चाहिँ हामी 8-9 बजी पुगेको थियौँ राति। अब केही आउँदैन आफूलाई, घोकेको 2-3 लाइन पाला पनि आउँछ जम्मा। अब त्यो कहाँ भन्ने, त्यो फेरि सिचुएसन अनुसार भन्ने सिचुएसनल हो नि त पालाम हाकपारेहरू त।
त्यही त।
त्यो मैले घोकेको थिएँ त भन्नु मिलेन, त्यो अर्कै घोकेको थिएँ मैले है।
हो, त्यो तुरुन्तै भन्नु पऱ्यो त्यहाँ।
यति गाह्रो भयो, यति गाह्रो भयो, झन्डै मात्रै सास गएन त्यो तेह्रथुममा त्यस्तो आपत पऱ्यो है धन्न। अनि मनुजीलाई चाहिँ आउँछ, अब फेरि डाइरेक्ट धान नाच्नु मिल्दैन, ख्याली भन्नु पऱ्यो सुरुमा। उहाँहरूले ख्याली भन्नुभयो 2-3 घन्टा, अब 11-12 बज्यो, ख्याली फर्काउनु त झन् मरिगएन आउने आफूलाई। अनि कोट्याएँ मनु भनौँ न अब छिटो, धन्न उसले भनिदियो ख्याली, रेकर्डर अन गरेर झोलामा लगाइरहेको छु, हात चाहिँ पक्रेको छु म पनि है।
अच्छा।
अनि त्यसो गरेर बिजोग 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 गरेर त्यो रात कटाइयो। बिहान 3, 4, 5 बजी कतिसम्म नाच्यो। अनि जम्मा 2 बजी 3 बजीतिर त पालम सुरु भयो। अब त्यो पनि त्यहाँको मैले यताबाट घोकेर त्यता गएको पुरानो भाष त भनेनन्, अर्कै भने।
अर्कै भने
अनि त्यो पनि मलाई नआउने, अब परो फसाद, अब उताबाट त भने, अब त्यो फर्काएन भने फेरि त्यो अपमान गरेको जस्तो हुन्छ होइन।
हुने।
अब मर्नु भयो आफूलाई त त्यहाँ, धन्न त्यो पनि उहाँले मनुजीले फर्काइदिनु भयो र म यस्तरी जोगिएर त्यहाँबाट बाँचेर हिँडेको। त्यो एकदमै
अनि त्यति बेला तपाईँले त्यो धुनहरू रेकर्ड गर्दै राख्नुभयो?
रेकर्ड त रेकर्डर गोजीमा अन गरेर म अनि हात पक्रेर घुम्थेँ।
रेकर्ड गर्दै राख्नुभयो।
त्यसो गरेर त्यो मेलोडीहरू कलेक्ट गरेको पालमहरू।
त्यो हाकपारे पालमहरू त्यसरी गर्नुभयो। अनि त्यस पछाडि मुन्दुमको अरू जुन चाहिँ उसहरूले भन्छन् नि, पुजारीहरूले भन्छन्, त्योहरू चाहिँ तपाईँ फेरि जहिले जहिले चाडपर्व पर्छ त्यही त्यही बेलामा पुग्नुभयो?
हजुर हजुर, त्यो त होइन, जहिले गर्दा पनि हुन्छ। जस्तै जस्तै अब कुन कुन गर्ने पूजा अथवा कुन कुन टाइममा गर्ने भन्ने हुँदैन, आफूलाई जति बेला सहज पर्दा गएर एउटा पूजा आयोजना गर्दा भइहाल्छ। त्यो त
भनेको तपाईँले आयोजनै गरेर धुनहरू रेकर्ड गर्नुभयो?
आयोजनै त गरिनँ, घरमै गर्छन् त्यही रेकर्ड गर्ने हो नि म त।
अच्छा।
मेरो त घरमा वर्ष वर्ष आमा एकदम खतरा ट्रेडिसनल हुनुहुन्छ होइन। आमाले हरेक वर्ष, अब हामी 25-26 जना छौँ परिवार, सबैको नाममा माङ्गेना गर्नुहुन्छ आमाले हरेक वर्ष। अनि त्यो सबै जति पनि गर्ने छन् नि, नाहेन गर्छन्, यो के के यो नाहाङमाहरू गर्छ, अब त्यो सुँगुर काट्दाखेरिको त्यो युमालाई गर्ने, अब सबै गर्छ क्या हाम्रो त हरेक वर्ष। अनि म त बाहिर जानै पर्दैन त्यसको लागि, घरमै रेकर्ड गर्ने सबै।
ए, त्यसलाई पछि ल्याएर तपाईँले स्टुडियोमा एरेन्ज गरेर अनि त्यसपछि रेकर्ड गर्नुभयो खासमा चाहिँ।
अँ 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 गऱ्यो। अनि तर त्यो स्टाइल चाहिँ हेर्नुपर्छ, एउटै मात्रै पुजारीको एउटै मात्रै येबाको भर पर्नु हुँदैन। जस्तै फरक फरक हुन्छ नि यो त, आफ्नोहरूको टोन फरक हुन्छ, मुन्धुम पनि अब आफ्नो गुरु अनुसार एक दुई ठाउँमा अलिअलि फरक पर्छ। अनि त्यही भएर ठाउँ चाहिँ अब मैले जस्तै बिहे बर्खीको तेह्रथुमको पनि हेरेँ, पाँच थरतिर अब जस्तै उ बेलाको थुमथुम, अब अहिले चाहिँ जिल्ला जिल्ला छुट्यो, त्यति बेलाको थुमथुम हेरेर मैले तेह्रथुम यता चारखोला, अब हाम्रो तमरखोला भयो होइन, तमरखोला एरियाको त मैले देखिरहेको यो जन्मिँदैदेखि त्यो हेर्नु परेन।
छुट्यो त्यो थुम भन्थे हो।
यता चारखोलाको हेरेँ, चारखोलाको लागि पाँच थर र इलाम। अब फेरि हाम्रो यता दुईवटा छ, सत्याहाङबा भन्ने फाल्टै छ, उहाँहरूले के गर्नुहुन्छ भनेर त्यता पनि गएर लारुम्बा बसेँ 4 दिन,
लारुमा बस्नुभयो।
गएर 4 दिन बसेर हेरेँ त्यहाँको पनि। अनि त्यसपछि त्यता त्यतै इलाममा पनि हेरेँ होइन, इलाममा अनि माथि पाँच थरमा चाहिँ याङनाम भन्ने गाउँमा गएर बसेँ हप्ता दिन जस्तो। अनि तेह्रथुम गरेँ। अनि त्यसपछि फेरि सिक्किम पनि नगई हुँदैन भनेपछि सिक्किम त पहिल्यै पनि गएको थिएँ, 2006मा हो क्यारे गएँ। अनि लास्टमा यो सबै काम सिद्धेर फेरि एकचोटि गएँ त्यो यता प्रेसमा फाइनल गर्ने बेलामा, अनि आएर अनि चाहिँ फाइनल गरेको।
फेरि जानुभयो। त्यो स्टुडियोमा एरेन्ज गर्ने बेलाको अलिकति बयान गर्नु न, कस्तो थियो त्यो?
एरेन्ज यस्तो भयो, अब नेपालमा इफेक्ट बेसबाट इफेक्ट साउन्ड क्रिएट गर्ने एउटा कोर्स हुन्छ, त्यो नै गरेर एरेन्ज गर्ने मान्छे मैले चाहिँ भेटाएको छुइनँ, हुनुहुन्छ र भेटाइनन्, मेरो गल्ती होला होइन, तर मैले भेटाएको छुइनँ अहिलेसम्म। त्यस्तो मान्छे चाहिने रहेछ।
ए
अब सधैँ लिम्बूहरूको गीत गर्ने एकजना एरेन्जर हुनुहुन्छ, उहाँलाई गराइयो, त्यो पूर्वेली लोकगीतहरू बजाए जस्तो गर्नुभयो, अब भएन यो दाइ चित्त बुझेन भने, अनि त्यो भएन, अब फेरि गर्नुहोस्, कतिचोटि गर्दा गर्दा गरियो, लगेर इन्सर्ट गरियो स्टुडियोमा। त्यो कति ठाउँमा त अब चित्त बुझेन, चित्त नबुझेपछि त्यो एरेन्ज नै त्यो स्टुडियोमै लगेर हटाएर फेरि त्यहीँ आफै साउन्ड गरेर लगभग गरेर राखियो होइन, जे छ त्यो।
त्यो बाजाहरू चाहिँ काठमाडौँमै अभाइलेबल थियो?
थिएन बाजा त एकजना सिक्किममा हुनुहुन्छ बिबी सुब्बा भन्ने मान्छे, उहाँलाई नै बोलाइयो यतै र बोलाएर राखेर अलिअलि म्युजिकबारे भनेर सुरतालको बारेमा अलिअलि भनेर, अनि उसले त्यो बाँसको बाजा के के को बाजा ल्याएको सबै आफै स्टुडियोमै बसेर ट्युन गरेँ मैले आफै ट्युन गर्दै बजाउँदै गरेको।
त्यो सबै ल्याउनु पर्यो? ए ए
त्यसो गरेर हामीले त्यो थालहरू बाजाहरू त्यो बाँसको बाजाहरू के के थुप्रै युज गरेको छ, पातहरू होइन, अनि आफै ट्युन गर्दै त्यहीँ अब त्यो हिटरमा सेकाउँदै खिप्दै बिनायोहरू कति यति गाह्रो हुन्छ ट्युन गर्नु, बेसुरा हुन्छ प्रायः होइन।
अच्छा अच्छा। हो त्यही अच्छा। हो नि हो नि।
तिनीहरू आफै ट्युन गर्दै बनाएर त्यसरी दुःख सुख गरियो। तर त्यो के भयो भन्दा अस्ति युके गएपछि थाहा भयो कि त्यहाँको एउटा थिएटरको म्युजिक डाइरेक्टरसँग कुरा गर्दा चाहिँ पर्फर्मेन्स बेसलाई चाहिँ इफेक्ट पुगेन, यो चाहिँ प्रिजर्भलाई मात्रै भयो, जे छ त्यो गरेको छ एकदम राम्रो भयो, प्रिजर्भलाई एकदम राम्रो, पर्फर्मेन्सको लागि फेरि गर्नुपर्छ भनेर इफेक्ट नै पढेको मान्छेले चाहिँ अहिले खासामको फेरि रिएरेन्ज गर्दैछ।
फेरि ए
अब अर्को सेसन के भन्छ, अर्को एल्बमको एडिसन चाहिँ पुरै नयाँ भएर त्यहीँबाट निस्किन्छ अब चाहिँ,
अर्को एडिसन आउने बेलामा पुरै नयाँ भएर आउने भयो। अच्छा, उतै बेलायतबाट निस्किन्छ अब।
उतैबाट निस्किन्छ अब चाहिँ।
अच्छा, यो तपाईँले गर्नुभन्दा पहिला कसैले गरेको थियो यस्तो काम?
खै अब थियो थिएन होला, मलाई चाहिँ थाहा भएन, मैले खोज्दा चाहिँ भेटिनँ।
तपाईँलाई थाहा भएन, कसैलाई पनि थाहा भएन।
अब
त्यही त, त्यस्तो जस्तै अब हाकपारे पालमको भाकाहरूलाई चाहिँ यता आधुनिक भन्नेमा प्रशस्त युज भएको देखिन्छ।
भाकाहरू युज प्रशस्त भए, प्रशस्त भए होइन, तर यसरी जे छ त्यही बाजामा बसेर जुन कल्चरको मेलोडी हो नि त्यसलाई त्यसैको कल्चरको बाजा बजाएर अब गरौँ त भन्ने हिसाबले गर्नु थाल्दा त्यस्तो अरू चाहिँ पाइनँ मैले।
त्यसरी भएको थिएन, भएको थिएन। हो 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 हो। अब यति भनिसकेपछि अब यो तपाईँको नयाँ डाइमेन्सनको यो बिल्कुल मुन्दुमलाई बेस गरेर बिल्कुल रिसर्च लामो समय लगाएर रिसर्च गरेर त्यही तरिकाले एरेन्ज गरेर जुन गर्नुभयो, यसको एउटा कुनै मेलोडी सुनाइदिनु न त अब थोरै,
यसको पनि मेलोडी सुनौ,
यसको पनि।
अब पालम एक टुक्रा सुनाउँछु है। यो चाहिँ तमरखोलातिर गाउने पालम हो। आइते भो बा पुसा एते नारो आम्बिते नारो ए हा ए हा ए हा I मेन्छे मा फासा ए मेम्बो नारो आम्बी मेम्बो नारो ए हा ए हा ए। धन्यवाद।
धन्यवाद छ, एकदम गजबले सुनाउनु भयो। यो अब बल्ल मलाई पनि यो डिफ्रेन्स रियलाइज भइरहेछ, कसरी फरक रहेछ त भनेर। साँच्चीकै यसलाई यो भाषामा, नेपाली भाषामा ल्याएर प्रयोग गर्दाखेरि र यो आफ्नै आखिर सङ्गीतमा दुईवटा, अघि तपाईँले भन्नुभएको जस्तै जरा त जोडिएको हुन्छ होइन, इन्डिजिनस म्युजिकको खास कुरा त्यो भयो, जरा जरासँग भाषा जोडियो, भाषासँग त्यो गीतको धुन सँगसँगै त्यससँग प्रयोग हुने बाजा जोडियो, त्यसपछि त्यसको संस्कार संस्कृति सारा चिज जोडियो होइन त।
हो हो हो
यो चिजलाई तपाईँले पछिल्लो समय विदेशतिर पनि लिएर जानुभयो, खास गरेर बेलायत पछिल्लो समय अहिले भ्रमण पनि गर्नुभयो, त्यहाँ तपाईँले विभिन्न खालको फेस्टिभल पनि हेर्नुभयो म्युजिकको।
हजुर।
त्यो फेस्टिभलहरू हेर्दाखेरि र यो तपाईँले अहिले पछिल्लो समय जुन फरक महसुस गर्नु नि आफ्नै काममा, त्यो कस्तो लाग्यो त्यहाँ गएर हेर्दाखेरि?
त्यहाँ गएर हेर्दाखेरि चाहिँ मैले पनि सङ्गीतमा एउटा काम गरेछु जस्तो लाग्यो। जस्तै त्यो वर्ल्ड म्युजिक फेस्टिभल चलिरहेको थियो, ठिक्क मैले एक महिनै हेरेँ होइन, कतिवटा फेस्टिभल, कहिले दिल्ली कहिले गरेर। अब त्यो मेलोडी वाइज हुन त सबैको आफ्नो आफ्नो सुन्दरता हुन्छ होइन, अब यो आदिवासी गुण पनि हो मेरै राम्रो भन्नु, तर के चाहिँ हो भन्दाखेरि यति स्ट्रङ छ नि, जस्तो एउटा मलाई पछिल्लो टाइम यो 6-7 महिनादेखि यो अरेबियन म्युजिकले यस्तो हानिरहेछ नि, कस्तो गुनगुनाउनु पनि सक्दिनँ तर दिमागमा आइरहन्छ है। त्यस्तो खालको पावर त हाम्रो मेलोडीमा रहेछ नि त। अनि एउटै मात्रै काम मैले गर्दा त त्यस्तो भयो भने त्यस्तो काम कति धेरै छ नेपालमा होइन।
कच्छ कच्छ
उनीहरूको त सिम्पल एउटा मेलोडीलाई आफ्नै इन्स्ट्रुमेन्ट आफ्नो रिदम चाहिँ स्ट्रङली उठाएपछि त विशेष गरेर यही बेलायतकै पनि कति ठाउँमा काला जातिहरूले गर्ने फरक म्युजिकहरू रहेछ। त्यहाँको घानाको एउटा हेरेको थिएँ, यस्तो खतरा कि म सास फेर्दैछु कि छुइनँ जस्तो फिल भएको के।
त्यस्तो खतरा रिदमिस्टहरूले गरेको थियो है। अनि त्यस्तो धेरै कुराहरू हेरेँ। अनि त्यो हेर्दा त हाम्रोमा जस्तै मैले पछिल्लो टाइम सुनुवारहरूको एउटा रिदम यस्तो खतरा छ, त्यसरी नै एउटा रिदमिस्टहरू 4-5 जनाले उठायो भने त संसारको कुनै पनि मार्केटमा अथवा कुनै पनि फेस्टिभलमा गएर गऱ्यो भने त्यो संसारको जो जो मान्छेले हेर्छ उसको मस्तिष्कमा छाप छोडेर आउँछ। त्यस्तो रिदमहरू कति छ होला खोज्दा यहाँ, तर अब खोज्नु भ्याइएको छैन कसैले। त्यस्तो अनुभव
यो किन यस्तो भयो होला त? जस्तै संसारभरि यो काम भएको छ कि तपाईँको देशको सबभन्दा लोकल फ्लेभरमा भएको म्युजिकको सबभन्दा पुरानो ट्युनिङ्सहरू खोजेर त्यसलाई बिल्कुल नयाँ कलेबरमा निकालेर, तर त्यो फेरि बेसिक ट्युनिङ मरेको पनि हुँदैन होइन, त्यो म्युजिकलाई एकैचोटि संसारभरि पुर्याइदिने काम धेरैतिर भएको छ।
हो।
जस्तै अरेबियन म्युजिकको कुरा गर्नुभयो, अरेबियन म्युजिक आजकल छ्याप छ्याप्ती संसारभरि पुगेको छ, चाइनिज म्युजिक त्यसै गरी पुगिरहेछ, अब यता इन्डियाको म्युजिक पनि विभिन्न तरिकाले संसारभरि पुगिरहेछ।
चाइना
हामीसँग यति धेरै भेराइटी धुनहरू छ हाम्रो समाजमा भन्ने धेरै पहिलादेखि कुरा त गरिन्छ, तर त्यो चिजलाई बाहिर ल्याउन अथवा तपाईँले जसरी खासाम ल्याउनु भयो त्यसै गरी विभिन्न मान्छेले ल्याउने, त्यसलाई संसारको मार्केटमा आखिर बिजनेससँग इकोनोमीसँग जोड्यो भने त हरेक चिज फ्लरिस हुने हो नि त होइन।
हो
साहित्य पनि अर्थतन्त्रसँग जोडियो भने त व्यापक विकास भएर जान्छ। त्यसलाई अर्थतन्त्रसँग जोड्ने काम चाहिँ के चिजले रोकेर राखे जस्तो लाग्यो त अहिलेसम्म?
कल्चर। अब यहाँनिर चाहिँ कल्चर भनेको तल बाटोमा गहना सहना र त्यो जातीय पोसाक लाएर नाच्नलाई कल्चर भन्छ होइन। तर मेरो चाहिँ एउटा मेरो आफ्नै दाबी के हो भने कल्चरले हामी मान्छे भयौँ र मान्छेले नै जाति जन्मायो, पार्टी जन्मायो, धर्म जन्मायो, अनेक अनेक जन्मायो नि होइन। लास्टमा आएर त्यो कुरामा अल्झ्यौँ र तल फेदको कल्चर चाहिँ बिर्स्यौँ क्या। मैले अघि भनिसकेँ, नेपालमा गीत सङ्गीतलाई कल्चर मानिँदैन, यो चाहिँ एउटा इन्टरटेन गर्ने माध्यम मात्रै मानिएको छ। अब यहाँ के छ भन्दाखेरि अब साउन्डको अलिक लामो हुन्छ है यो चाहिँ कुरा, अब साउन्डको कुरा यहाँ उठ्छ। जस्तै नेपालमा नेपाली हो हामी होइन, हामी केले चिनिने त? पोसाक, गहना, खानेकुरा, भर्खर त बन्ने कुरा हो नि यिनीहरू त। हामी लिम्बू भएको हाम्रो इतिहास कति होला, तपाईँ पाठक भएको तपाईँको इतिहास कति होला, ऊ गुरुङ भएको अथवा को राई भएको, भोटे भएको इतिहास कति होला र होइन। तर मान्छे भएको त हामी मान्छे भएर जन्मेको त युग भइसक्यो, हजारौँ वर्ष भइसक्यो नि होइन। मान्छे चाहिँ केले गर्दा भयो, कसरी चिनिने त भन्दा साउन्डले त हो नि। हाम्रो आवाज र यो गाडीको आवाज, कुकुर बिरालोको आवाज, सबै जीवजन्तु पशु पन्छीको आफ्नो आफ्नो आवाज छन्। त्यो आइडेन्टिटी भनेकै त्यही त हो नि होइन। त्यो चाहिँ उसको कल्चरले उठाएको कुरा हो नि। तर हाम्रोमा चाहिँ हाम्रो आवाजै हामीलाई थाहा छैन, हामी अर्काको आवाजमा रमाइरहेको छौँ, हाम्रै आवाजभित्र काम गरेको छैनौँ हामी, हाम्रै साउन्डलाई हामीले डेभलप गरेर ल्याउन सकेको छैनौँ, हाम्रै साउन्डलाई म्युजिकल बनाएर स्टेजमा उतार्न हामीलाई लाज लागिरहेको छ होइन।
छैन।
भन्दा यो कुरा डेभलप हुनु पर्यो, सबैभन्दा पहिला म्युजिकै हो। अनि म्युजिक भएपछि त्यसमा मान्छेले एक्टिङ पनि गर्न सक्यो होइन। जस्तो आवाज त्यही अनुसार हामी एक्ट गर्छौँ नि। छिटो जा भन्यो भने छिटो जाने, बिस्तारी जा भन्यो भने बिस्तारी जाने, सबै आवाज त हो होइन। गर्दा साउन्डले जे भन्छ त्यस हामीले त्यही एक्ट गर्ने हो, हामीले जे एक्ट गर्छौँ हाम्रो समाज त्यही बन्ने हो, हाम्रो राष्ट्र त्यसैले बनाउने।
त्यसरी नै बन्ने।
अनि सबैभन्दा बेसिक कुरा साउन्डको काम हाम्रोमा भएको छैन, यसलाई हामीले कल्चरली उठाउन सकेका छैनौँ। त्यही भएर जति पनि विकसित राष्ट्रहरू छन् नि, उनीहरूको सङ्गीत कहाँ पुगिसक्यो? जस्तै चाइनाको बेजिङ अपेरा हेर्नु वर्ल्डको मान्छेहरू आउँछ, इभन हङकङमा टिकट पाइँदैन, एक महिना अगाडि टिकट बुक गर्नुपर्छ। $1000 भनेको नेपाली 14-15 हजार पैसा हो होइन। त्यतिमा टिकट किनेर हेर्छु भन्दा पनि पाइनँ मैले पोहोर टिकट। युरोप अमेरिकाबाट आउँदो रहेछ त अनि बेजिङ अपेरा हेर्नु, हामीले के को टिकट पाउनु? अहिलेको अहिले घुम्नु 2 हप्ताको 1 हप्ताको भिजा हुन्छ। गर्दा हामीमा त त्यो कल्चरै छैन, त्यो चेतनै छैन अहिलेसम्म। त
हामीसँग नभएको चाहिँ होइन, हाम्रा आवाजहरू साउन्डहरू छन्,
हामीसँग छ, त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। छ सबै जहाँ जहाँ मान्छे बस्छ त्यहाँ आफ्नो आफ्नो आवाज छ।
त्यहाँ साउन्ड छ।
जस्तै तपाईँ बोल्नु बित्तिकै तपाईँ एउटा ब्राह्मण, म बोल्नु बित्तिकै लिम्बू भन्ने छुट्टिन्छ नि, त्यही त हो हाम्रो कल्चरै, हाम्रो साउन्डै त्यही हो नि। त्यसलाई मात्रै व्यवस्थापन गरेर लगेको भए कहाँ पुग्ने पुग्ने। तर सुरुको बेसिक कुरा त्यो नै नबन्नेपछि अब त्यसपछिका कुराहरू सबै बिग्रिँदै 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 गएको जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा तपाईँलाई अब अन्तिममा एउटा प्रश्न सोध्छु। तपाईँको एउटा फेसबुक स्ट्याटस हेरेको थिएँ मैले एक दिन, त्यसमा तपाईँले बडा आक्रामक ढङ्गले के भन्नुभयो भने पुरुषहरूले महिलालाई कि त आफ्नो ठान्छन् कि त जारको ठान्छन् भनेर भन्नुभयो र यो रोगले हाम्रो टोलै आक्रान्त छ पनि भन्नुभयो त्यसमा।
हो।
तपाईँले यो भनिरहँदाखेरि मलाई कस्तो महसुस भइरहेको थियो नि, यो खासमा हामीले महिला पुरुषले एकअर्कालाई हेर्ने, खास गरेर पुरुषले महिलालाई हेर्ने दृष्टिकोण के छ भन्ने त्यसबाट बुझिन्छ होइन?
हो।
ठ्याक्कै किन भन्नुभएको एक लाइनमा भन्नु त, त्यसपछि म अर्को प्रश्न सोध्छु।
त्यो चाहिँ खासमा टोलमै त्यस्तो भएको थियो कि त्यो कति रात भएको थियो म सुत्नु नपाएको नि, त्यहाँ त्यस्तो भएर त्यहाँ अब नभनौँ फेरि उहाँ अब मिडिया हेरिराख्नुहुन्छ, थाहा पाउनुहुन्छ।
जेस यो तपाईँले देख्नु भएको छ हाम्रो समाजमा समस्याकै रूपमा छ।
समाजको पढे लेखेको राम्रो मान्छेले चाहिँ अब फेरि मिडियामै काम गरेको मान्छे उहाँहरूले घरमा त्यो महिला हिंसा भनौँ न, अब आँखाले कौसीबाट हेरिरहेको छु दिनै होइन, त्यो अति भएपछि चाहिँ म त्यो उकुस मुकुस भएपछि लेख्छु क्या।
त्यो यो चिजलाई तपाईँले एकजना महिलाको रूपमा त्यसमा खास गरेर पनि म चाहिँ अलिक फरक कहाँ देख्छु भने मेरो आफ्नो समुदाय र तपाईँको समुदायमा महिलाको अवस्था हेर्ने भने सांस्कृतिक सामाजिक रूपमा अरू सबै राज्यले बनाएको स्ट्रक्चरमा त उस्तै होला, तर सांस्कृतिक सामाजिक रूपमा तपाईँहरूको समाजमा चाहिँ महिलाको अवस्था अलिक बलियो, अलि पावरफुल देखिन्छ होइन?
हाम्रोमा त पावरफुल छ,
त्यसले त्यो चिजले तपाईँको यो म्युजिकको पर्सुएसन यो जुन छ त्यसमा कतिको मद्दत गर्यो?
त्यसले त एकदमै मद्दत गरेको हो। मलाई यो काम गर्न सजिलो भएको नै लिम्बूको घर परिवारमा जन्मे हुर्केरै हो। के हो भन्दाखेरि हाम्रोमा आर्थिक स्वतन्त्रता भन्छ नि, त्यो सानैदेखि हुन्छ। त्यो तपाईँलाई पनि थाहा छ, मलाई भन्दा अब त अझ होइन, तपाईँ माङ्गेना उठाउने मान्छे। के छ भन्दाखेरि छोरा जन्म्यो भने उसको नाममा केही हुँदैन, जब छोरी जन्मिन्छ त्यहाँ पेवा छुट्टिन थाल्छ हाम्रोमा। छोरीको नाममा यति तोला सुन, छोरीको नाममा यति पैसा, छोरीको नाममा सुँगुर पेवा, कुखुरा पेवा, यति धान छुट्टिनु थाल्छ। गर्दा त ऊ त सानैदेखि स्ट्रङ भइहाल्यो नि होइन। अनि अर्को कुरा के हो भन्दा सांस्कृतिक कुराहरू, अब जस्तै सामान्य अब नाचगान, धान नाच्ने, हाम्रो त धान नाच्ने कल्चरले गर्दाखेरि अझ सजिलो बनाउँछ हामीलाई। अब घरमै सोल्टीहरू पाहुना आयो, सोल्टी पर्ने हो भने बाबुआमा दाजुहरूकै अगाडि हामी मजाले हात पक्रेर धान नाच्छौँ, जिस्किन्छौँ त्यहाँ होइन। त्यसले गर्दाखेरि त यति सजिलो भयो होइन। तर हाम्रो अब के भन्ने एउटा सत्ताले बनाएको स्ट्रक्चरले चाहिँ त्यसलाई छाडा भन्छ फेरि होइन।
हो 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 हो
तर त्यो त नेचुरल हो नि होइन। के पनि हो भन्दाखेरि रिलिज गर्ने ठाउँ हुन्छ नि, जब युवा युवती हुँदै गएपछि धेरै कुराहरू रिलिज गर्ने ठाउँहरू, कतिपय कुरा बाउ दाजुभाइ आमा दिदीबहिनीसँग भन्न नमिल्ने कुरा सोल्टीहरूसँग धान नाचेर पनि त रिलिज हुन्छ नि होइन।
हो भनिन्छ हो।
त्यो त छाडा होइन नि। तर त्यसलाई चाहिँ त्यसको आर्टिस्टिक वेलाई नहेरेर त्यसलाई चाहिँ भल्गर टाइपले हेरेर त्यसरी नै व्याख्या गरेर अनि झन् खुम्चाइदियो के मैले बुझेको चाहिँ। अनि त्यसले गर्दा अरूलाई गाह्रो भयो होला, तर मलाई त एकदमै सहज भयो।
तपाईँलाई as a researcher, as a singer, as a musician त्यो सबै काम गर्नलाई त्यो अवस्थाले पनि मद्दत गर्यो।
एकदम एकदम त्यो भयो।
धेरै धन्यवाद तपाईँ कार्यक्रममा आइदिनु भयो। म्युजिकको बारेमा हामीले कुरा गऱ्यौँ, इन्डिजिनस म्युजिकको शक्तिको पनि कुरा गऱ्यौँ, हाम्रो साउन्डहरूको कुरा गऱ्यौँ। धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि यो मेरो कुरा राखिदिने अब मौका दिनुभयो। मेरो कुराहरू के कस्ता भए अब सुनिदिनेहरूलाई पनि, अब यहाँ तपाईँको रातो पार्टीलाई, तपाईँलाई एकदमै धेरै धन्यवाद। नमस्कार।
आजको कार्यक्रम हामीले सक्ने बेला भयो। डिस्क्लोजर हेरिरहनुभएका तपाईँ सबैलाई पनि हाम्रो धेरै धन्यवाद। आगामी कार्यक्रममा फेरि जुट्नेछौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।